तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डले लगाए एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आरोपै आरोप। काङ्ग्रेस र माओवादीसँग पनि तालमेल हुन सक्ने नेकपा एमाले सचिवालय बैठकको निष्कर्ष। नेकपा एमाले महानगर र उपमहानगरका उम्मेद्वार वैशाख 10 गते मात्रै टुङ्गाउने। टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरी निर्दोष भएको प्रचण्डको ठकुवा। हिजो साँझसम्म गठबन्धन टुटाउन षड्यन्त्र भएको थियो। राजनीतिक उपलब्धिको रक्षाका लागि गठबन्धन बनेको प्रचण्डको भनाई। चुनावी प्रचारमा कैलाली गएका प्रचण्डको भनाई। माओवादीले 2064 सालमा पाएको बहुमत पचाउन सकेन, पखला लाग्यो, फेरि कम्युनिस्ट एकता हुने प्रचण्डको भनाई। नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्न प्रतिनिधि सभा विघटन गरेको एमाले अध्यक्ष ओलीको भनाई। ओली सरकारले ल्याएका कार्यक्रम कटौती गर्दा अर्थतन्त्रमा समस्या आएको प्रदीप कुमार गेवालीको भनाई। झापामा मेरा विरुद्ध 6 दलीय गठबन्धन बन्यो, ओलीको आक्रोश। भर्खरै आयो यस्तो खबर। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हल्लाए बुटोल, मच्चियो खैरा बैला। बुटोलमा माओवादीको जड, नेकपा एमालेको पनि जड। गोलपार्कै हल्लियो बुटोल, रूपन्देही जिल्ला नै हल्लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनमा तपाईँको अमूल्य भोट कसलाई दिँदै हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। साथै यो भिडियोलाई मनपर्छ भने धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको निर्वाचनमा नेकपा एमालेलाई परास्त गर्न सके पुनः वाम एकता हुने बताएका छन्। बिहिबार कैलालीमा आयोजित पार्टीको सभालाई सम्बोधनको क्रममा राम्रो अवसर आएकाले गुम्न दिन नहुने बताउँदै उनले भने, नेकपा एमालेलाई परास्त गर्नुपर्छ, त्यसपछि वाम एकता हुन्छ, प्रचण्डको नेतृत्वमा फेरि एकता हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका उनले नेकपा बनाएर राम्रो होला भनेको त राम सीता लक्ष्मण बोकेर हिँड्न थालेको बताएका छन्। बालकोटवाला मलामी जाँदा पनि नाच्दै रमाइलो गर्दै जानेवाला परे, सबै प्रदेशको सरकार ढल्यो, पार्टी फुट्यो, तर अहंकार छँदैछ। उनले भने, माओवादी जागेपछि बालुवाटार छाडेर बालकोट पुग्नु पर्यो, त्यसैले कसैले पनि न्यु नखोज्न प्रचण्डले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका छन्। आज बिहिबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै ओलीले भने, प्रचण्ड र माधव कुमार नेपालहरूले संगठन कब्जामा लिइसकेकाले कार्यकर्ता अपिल गर्न जानुको विकल्प आफूसँग नरहेको उनको भनाइ छ। पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर संगठन सुदृढ गर्नु पर्यो। संगठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके, त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। उनले भने, प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जाने र प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो। उनले नेकपा एमालेको सूर्य चिन्ह सिद्धाउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलेको टिप्पणी गरेका छन्। तत्कालीन नेकपामा प्रचण्डले आफूलाई पार्टीबाट निष्कासन गरी मुद्दा चलाएर थुन्ने योजनाका साथमा 19 पृष्ठ लामो अभियोग पत्र ल्याएको पनि आरोप लगाएका छन्। उनले यसपटकको स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने उनको भनाइ छ। उनले विगतमा तराईमा नेकपा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराई मधेसमा एमालेको लहर आएको बताएका छन्। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने पनि दावी गरेका छन्। हामी बहुमत ल्याउँछौँ, ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएका थियौँ। तराईमा हामीलाई प्रवेश गर्न दिएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छन्, एमालेलाई मात्रै स्वागत गर्छन्, एमालेलाई मात्रै भोट दिन्छन्। मधेसमा नेकपा एमालेमय बनेको छ, अरू कुनै पार्टीलाई भोट आउँदैन।
साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भिलेनको संज्ञा दिँदै कम्युनिस्ट पार्टीलाई जनताले 2/3 मतलाई तुयाउने काम गरेको आरोप लगाएका छन्। आज बिहिबार कैलालीको गौरीगंगा नगरपालिकामा आयोजना भएको कार्यक्रममा प्रचण्डले यस्तो आरोप लगाएका हुन्। कम्युनिस्ट पार्टीलाई जनताले 2/3 मत दिएको तर ओलीले त्यसलाई तुयाउने काम गरे, जसलाई राज्यको नेतृत्व दियौं उनी भिलेन भएर निस्किए। हामी त्यो प्रति विरुद्ध सङ्घर्ष गर्न बाध्य भयौँ र सङ्घर्ष गर्यौँ, साथै जित्यौँ पनि। नेपालमा शान्ति प्रक्रियापछि नयाँ युगको सुरुवात भएको प्रचण्डको भनाइ छ। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि कम्युनिस्ट एकता हुने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहंकारी प्रवृत्तिको अन्त्य गरेर कम्युनिस्ट एकता हुने दावी गरेका छन्। साबिक नेकपा 3 टुक्रा र एमाले 2 टुक्रा हुने भएको निरङ्कुश र अहंकारी प्रवृत्तिलाई आसन्न स्थानीय तहको निर्वाचनबाट परास्त गरेर कम्युनिस्ट एकता हुने प्रचण्डको दावी छ। यसरी हुने कम्युनिस्ट तथा वाम एकता माओवादीको नेतृत्व हुने बताउँदै उनले यसको नेतृत्व आफूले लिने जानकारी दिएका छन्। आसन्न निर्वाचनमा माओवादीलाई जनताको साथ रहने प्रचण्डको विश्वास रहेको छ। त्यस्तै प्रचण्डले 2064 सालमा जनताले दिएको बहुमत माओवादीले पचाउन नसकेको बताएका छन्। सम्बोधनका क्रममा उनले 2064 सालमा जनताले पहिलो हुने निर्वाचन प्रणालीमा माओवादीलाई बहुमत दिए पनि माओवादीले पचाउन नसकेको स्वीकार गरेका हुन्। अब जनताको विश्वासलाई माओवादीले गुम्न नदिने भन्दै प्रचण्डले आसन्न निर्वाचनपछि माओवादीले देशको नेतृत्व लिने दावी गरेका छन्। बुधबार गठबन्धनका 5 दलबीच 6 महानगर र 11 उपमहानगरमा भएको भागबण्डाले गठबन्धन भत्काउन खोज्नेहरू आत्तिएको प्रचण्डको भनाइ छ। देशको राजनीति पनि माओवादी केन्द्र वरिपरि घुमिरहेको भन्दै उनले प्रचण्ड व्यक्ति नभएको बताएका छन्। सुदूरपश्चिमको तागत र शक्ति लिएर आफू काठमाडौँ फर्किने प्रचण्डले ठोकुवा गरेका छन्। साथै यता भने नेपाली काङ्ग्रेसको शीर्ष नेताहरूको बैठक बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस शीर्ष नेताहरूको बैठक बसिरहेको हो। आसन्न स्थानीय तहको निर्वाचनका विषयमा छलफल गर्न शीर्ष नेताहरूको बैठक बसिरहेको प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका छन्। अहिले काङ्ग्रेस शीर्ष नेताहरूको बैठक बालुवाटारमा चलिरहेको छ। उनले भने निर्वाचन लगायत समसामयिक विषयमा छलफल भइराखेको छ। त्यस वैशाखमा हुने स्थानीय तहमा गठबन्धनका नाममा 5 दलीय भागबण्डा गरिएपछि पोखरा सहितका स्थानीय तहमा काङ्ग्रेस कार्यकर्ताको विरोध भइरहेका बेला शीर्ष नेताहरूको बैठक बसेको हो। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमाले आगामी शनिबार मात्रै महानगर र उपमहानगरको उम्मेद्वार तय गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको केन्द्रीय सचिवालय बैठकले शनिबार मात्रै उम्मेद्वार छनौट गर्ने निर्णय गरेको उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। आजको बैठकमा प्रदेश कमिटीबाट सिफारिस भएर आएको नाम महासचिव शङ्कर पोखरेलले पढेर सुनाएका थिए। सचिवालय बैठकका उम्मेद्वार छनौटको बारेमा सामान्य छलफल मात्रै भएको गुरुङले जानकारी दिएका छन्। गण्डकी लुम्बिनी प्रदेश 1मा भने प्रदेश सांसद रहेको व्यक्तिलाई स्थानीय तहको प्रमुख उपप्रमुखका उम्मेद्वार नबनाउने गुरुङले बताएका छन्। गण्डकी लुम्बिनी र प्रदेश 1मा सरकार फेरबदलको सम्भावना छ। अहिले सांसदलाई स्थानीय तहमा अघि सारेर सांसद पद खाली गर्नु आत्मघाती जस्तै हुन्छ, उनले भनेका छन्। निर्वाचन आयोगले वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयनको मिति तोकेको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संघीयताको मुलुक आर्थिक सङ्कटमा परेको बताएका छन्। राप्रपा बुटोल उपमहानगर समितिको आयोजनामा बिहिबार भएको सभालाई सम्बोधन गर्दै उनले सामान्य आँखाले हेरेभन्दा देशको अवस्था फरक र इतिहासकै अप्ठ्यारो अवस्थामा परेको दावी गरेका छन्। 25 वर्षदेखि नेपाली जनतालाई लोकतन्त्र, गणतन्त्र, अनेक तन्त्रको नाममा झुक्क्याएर संघीयता पछि धर्ने देश खाएका छन्। देशको सम्पूर्ण राजनीतिक प्रणाली काम नलाग्ने भएको बताउँदै उनले राजनीतिमा भ्रष्ट प्रवृत्ति समारोह भएको बताएका छन्। 5 वर्षका लागि म्यान्टेन पाएको सरकार बीचमा परिवर्तन हुने तथा विभिन्न समयमा भएका सत्ताको खेलले अहिलेको सङ्घीय तथा राजनीतिक प्रणालीको काम नलाग्ने प्रमाणित भइसकेको लिङ्गदेनको भनाइ छ। मुलुकका संवैधानिक अङ्गहरूबीच नियन्त्रण र सन्तुलन गुमेको छ। मुलुक ठूलो दुर्घटनातर्फ बढिरहेको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भित्रका गतिविधि तथा आपसी समन्वय र सन्तुलन प्रतिकूल देखिएको छ। उनले भने देश कुनै पनि बेला श्रीलङ्का बन्न सक्छ। नेता लिङ्गदेनले आफ्नो चक्रव्यूह भित्रै कैद गर्ने केही सीमित राजनीतिक नेताहरूलाई मुक्त गर्न एउटा योजना र सङ्कल्पसहित आफूहरू लागि परेको बताएका छन्। देश असफल राष्ट्र हुनबाट बचाउन र युवा उद्यमशीलता बढाउन आफूहरू केन्द्रित रहेको लिङ्गदेनको भनाइ छ।
कृषि प्रधान देशमा किसानलाई आवश्यक मल बिउ उपलब्ध हुँदैन। उपलब्धि भए पनि उब्जनी भएसँगै त्यसको बजार पाउन नसक्ने अवस्था छँदैछ। राजेन्द्र लिङ्देन आक्रोश भएका छन्।